गाइज, कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नयाँ साथी हेर्दै हुनुहुन्छ या पुरानो साथी हेर्दै हुनुहुन्छ? जुन अहिले यो गाडी देखिरहनु भएको छ, यो चाहिँ नेपालको वीरगञ्जबाट सरिया लिएर आएको गाडी हो। अहिलेको सिन चाहिँ यो पोखरा कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका जाने बाटोतिरको एउटा मोड हो गाइज हैन। यो मोडमा उताबाट बाहिरबाट आएको गाडीहरू धेरै जस्तो गाडीहरू यो धेरै उकालो भएर हो कि धेरै घुम्ती भएर हो या गाडीमा पावर नभएर हो, यो गाडी चढिरहेको छैन हैन। आजको भिडियोमा चाहिँ यो गुरुजीको अनि के कस्तो अवस्था भइरहेछ भनेर हजुरहरूको लागि म देखाउन गइरहेको छु। उता साहुले सोचिरह होला मेरो ड्राइभरले गाडी चलाइरहेछ अनि मलाई कमाएर पैसा दिन्छ भनेर। अनि अब यो ठाउँमा गाडी चढिरहेको छैन, हजुरहरूले जुन देखिरहनु भएको छ। अब यो गाडी कसरी चढ्छ भनेर हजुरहरूको लागि म 5 मिनटमा देखाउन गइरहेको छु। हजुरहरू हेर्दै गर्नुहोला। नयाँ साथीले हेर्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरेर राखिदिनु होला। किन भन्दाखेरि भोलिको दिनमा तपाईँको जिन्दगीमा नि यस्तै यस्तै कसैको जिन्दगीमा के कसैको जिन्दगीमा के हुने हुने गर्दछ हैन। अनि तिनीहरूले आफूभित्र भएको कुरालाई चाहिँ कसरी समाजको अगाडि देखाउने भनेर हजुरहरूको माझ म यस्तै भिडियो बनाउन सिकाउने पनि छु। अहिले चाहिँ अब हैन गाडीमा भएको सम्पूर्ण जे जति पावर छ त्यो युज गरिसकेको छ। अब चाहिँ यो गाडीले नचढ्ने भइसकेपछि जुन कम्पनीको सामान लिएर आएको गाडी हो त्यही कम्पनीले त्यही गाडीको लागि एउटा लोडर पठाएको छ। अनि हैन लोडरले यो गाडीलाई पछाडिबाट ठेलेर यो गाडी चढ्छ कि चढ्दैन त्यो कुरा नि हेर्दै गरौँ। अनि हजुरहरूले त्यहीँनिर एउटा काठको गुट्का देखिरहनु भएको छ, त्यो पनि त्यसको नि केही न केही काम छ, त्यो पनि हजुरहरूको लागि म भन्दै जानेछु। अनि अहिले जुन लोडर हजुरहरूले देखिरहनु भएको छ त्यसले चाहिँ आफ्नो स्थान बनाइरहेछ, आफ्नो कहाँ कुन ठाउँबाट ठेल्दाखेरि यो गाडीमा बढी बल लाग्छ र कहाँबाट सजिलो हुन्छ, कहाँबाट कसैलाई पनि मार पर्दैन, गाडीमा नि मार नपरोस् अनि लोडरमा पनि मार नपरोस्। अनि दुइटैको लागि अहिले लोडरले आफ्नो मौसम बनाइरहेछ, आफ्नो स्थान बनाइरहेछ हैन। अब योले आफ्नो मौसम बनाइसकेपछि हैन अनि त्यसपछि त्यो जुन काठको गुट्का देखिरहनु भएको छ त्यो पनि त्यो ट्रकमा लगाउनु पर्छ या लोडरको बकेटमा लगाउनु पर्छ। किन भन्दाखेरि त्यो लोडरको बकेटमा ट्रकमा लगाएन भने त्यो गाडीको जुन ढाला देखिरहनु भएको छ नि टिकटक लेखेको, त्यो ठाउँमा त्यो सब केचककुचुक हुन्छ, त्यो पिच्चिन्छ। त्यो पिच्चिसकेपछि उताबाट साहुले पनि गुरुजीलाई भन्नुहुन्छ होला, गुरुजी यो के गरेको, यो कहाँ ठोकेको भनेर। अनि त्यसपछि गुरुजीले जति पनि साहुले दिएको रकम हुन्छ नि, जति तलब हुन्छ, स्यालेरी हुन्छ, त्यसमा गुरुजीको नामबाट काट्छ होला है, त्यो काट्छ होला। त्यसपछि गुरुजीले पनि आफ्नो घरबार छोडेर आफ्नो छोराछोरी, आफ्नो बुढी, जुनसुकै आफ्नो तिनीहरूकै खुसी किन्नको लागि उहाँले नै आफ्नो ज्यानलाई यस्तो धराप पारेर आफ्नो जिन्दगीलाई धराप पार्दै आजको दिन बिताउनु भयो। भोलिको दिन यस्तै महिनै पनि बित्दै वर्षै बितेर आफ्नो जिन्दगी सहित बिताइसक्नु भएको छ हैन। आज चाहिँ जुन हजुरहरूले जुन काठ समाइरहनु माथिको भाइ देखिरहनु भएको छ, उहाँ चाहिँ हेल्पर हुनुहुन्छ। अनि तलबाट दिने सामान दिन लागेको काठको गुट्का दिने चाहिँ गुरुजी हुनुहुन्छ हैन। अब गुट्का चाहिँ त्यहाँ लगाइसकेको छ गाइज हैन। अब लोडरले बिस्तारै त्यो ठाउँमा चिप्काउने गरिरहेको छ हैन। अलि माथि गर्नु पर्यो अरे हैन। त्यो ठाउँबाट मान्छे जस्तै भाइ झऱ्यो भने गाइज हैन के हुन्छ होला उसको हालत, आफै सोचिदिनु होला जुन साथीले हेर्दै हुनुहुन्छ। अनि ल लोडर पनि लगाइसक्यो हैन। अब गुरुजी पनि गाडीको स्टिकमा गएर अब गाडीलाई चाहिँ अगाडि गर्छ। अब चढ्छ चढ्दैन हजुरहरू हेर्दै गर्नु होला, धेरै समय पनि लाग्दैन। अब अन्तिम अन्तिमतिर पुगिसक्यो हैन। पुरानो साथीले हेर्दै हुनुहुन्छ भने यो मोड कुन ठाउँनिरको हो भनेर हजुरहरूले बुझिसक्नु भएको छ होला। नयाँ साथीको लागि चाहिँ यो माछापुच्छ्रे गाउँपालिका हो हैन। माछापुच्छ्रे गाउँपालिका पनि धेरै ठुलो गाउँपालिका होला हैन। अनि ओ my God, भएन भएन, काठको गुट्का चाहिँ झरिसक्यो। अब फेरि पनि गाडी चढेन, फेरि गाडी चढेन, फेरि अर्को जुक्ति लाउनुपर्छ गाइजहरू, हेर्दै गर्नु होला। गाडी त्यहीँनिर रोकेर अनि त्यहीँनिर लगाउने रे। योभन्दा अगाडि गाडी अलि तलतिर थियो, अब त्यहीँनिर लगाउने। अब चाहिँ गाडी चढ्छ होला गाइज हैन। अलि पछाडि गएर भनिरहेको छ लोडरलाई हैन। अब यस्तो तरिकाले लगायो, योभन्दा अगाडि कुन तरिकाले लगाएको थियो हैन, त्यो तरिका पनि हजुरहरूले देखिसक्नु भएको छ। अहिले चाहिँ नयाँ स्टाइलमा लगाएको छ। अब चाहिँ काम लास्टमा भइसक्छ, हुन्छ होला गाइज हैन।
यस्तो हुन्छ गाइज होइन, ड्राइभरको जिन्दगी यस्तो हुन्छ जुन कि अरूको अन्डरमा चलिरहेको हुन्छ त अनि के हुन्छ त। अनि हजुरहरू पनि कहाँबाट के गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको हुन्छ, कुनै बेला नै हजुरहरूको लाइफमा कुनै न कुनै केही प्रब्लम हुन्छ भने हजुरहरूले यसरी नै सेयर गर्नु होला। सेयर गर्यो भने तपाईँको दुःख पनि कसैले बुझ्न सक्छ।